पूर्वाञ्चलको वन कार्यालयको बिरुवा सकियो, त्यति म्यासिभ प्लान्टेसन गऱ्यौँ। त्यो प्लान्टेसनमा तपाईँहरूले मलाई सघाउनु भयो? Want to raise a question. सघाउनु भएन। किन सघाउनु भएन? अल्छी लाग्यो, होइन? अल्छी लाग्यो। म फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अब मलाई सघाउनुपर्छ, यो देशलाई सघाउनुपर्छ। मलाई मेरो घरको कामको लागि सघाउने भने होइन, यो देशलाई सघाउनुपर्छ। म युवा पुस्तालाई प्रश्न गर्न चाहन्छु, त्यो त बङ्कर बनाएर राख्नुपर्ने हाम्रो नेताहरू हेर्नु न, त्यहाँ के साह्रो लोभ गर्यो है। अर्को हामी के छौँ? पापी पनि छौँ। फेरि ध्यान दिउँ है, त्यता नबोलौँ, साइडमा नबोलौँ, नो नो नो। हामी के छौँ? पापी पनि छौँ। फेरि मनमा पाप छ। पापी मान्छेलाई कस्तो मान्छे पापी हो भने नि, एउटा कुरा सोच्छ, अर्को कुरा बोल्छ र अर्को कुरा गर्छ भने त्यो मान्छे पापी हो। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यही कुरा गर्नुहोस्, तपाईँको जीवन पारदर्शी हुन्छ। म देख्छु पनि भनिरहेका छौँ। सबैभन्दा कान्छो अब युवा पुस्ताले श्रमको बारेमा पनि बुझ्नुपर्छ
धन्यवाद छ कार्यक्रमका घोषकज्यूलाई, कार्यक्रमको अध्यक्षता गर्नुहुने हाम्रो सुमन श्रेष्ठ भाइ लगायत अघिल्तिर आसन ग्रहण गरिरहनुहुने आदरणीय दाजु दिदीहरू, अभियन्ताज्यूहरू, समाजसेवीज्यूहरू, एक दुईवटा कुराहरू राख्न चाहन्छु। छोटो भेटको लागि हामी यहाँ छौँ, खास त्यस्तो लामो हुँदैन, बोर पनि लाग्छ हामीलाई होइन, त्यसले गर्दा धेरै लामो बोल्दिनँ। र उपस्थित सम्पूर्ण विशेष गरी भाइ बहिनीहरूसँग भेट्न चाहेको थिएँ, तर यहाँ हामी अरू उमेरको मान्छे भेला भएको है, केही छैन। विशेष गरी चाहिँ मैले युवा पुस्ता भाइ बहिनीहरू सँग मैले भेट्न चाहेको हो। 2 मिनट जति मैले यहाँहरूको समय माग्न चाहन्छु, बोल्दै जाँदा 20 मिनट पनि हुनसक्छ।
है। आज हामी खास गरी चाहिँ यो युवा पुस्तालाई मैले श्रम र श्रमदानको महत्त्वको बारेमा बुझाउनका लागि यो भेला गर्नु भनेर सुमन भाइ लगायत उहाँको टिम सबैजनालाई धन्यवाद दिन चाहन्छु र उपस्थित सम्पूर्ण भाइ बहिनीहरूलाई धन्यवाद छ। अभिभावकज्यूहरू पनि आउनु भएको छ, उहाँहरूलाई धन्यवाद छ। पत्रकार साथीहरू सबैलाई धन्यवाद। हामी धरानमा अत्यन्तै धेरै श्रम र श्रमदान गरिरहेका छौँ। धरानको विकासका लागि विशेष गरी खानेपानीको समस्या, बाटोघाटो, है, पार्कहरू निर्माण, सरसफाइ लगायतका विषयहरूमा हामीले चाहिँ नि काम गरिरहेका छौँ। म यहाँहरू सबैजनालाई एकछिन शान्त रहनको लागि अनुरोध गर्न चाहन्छु। तर त्यो श्रमको अभियानमा युवाको सहभागिता अत्यन्तै न्यून छ, छँदै छैन भन्दिनँ म, अत्यन्तै न्यून छ। 100 जना श्रमदाता आयो भने युवाको सहभागिता भनेको 2-3 जना यस्तो छ, होइन? हुन त 2-3% भनेको पनि धेरै हो, तर म चाहन्छु अब युवाले श्रमको महत्त्व र श्रमदानको महत्त्व बुझोस्। त्यो बुझाउनका लागि खासमा आज एउटा सानो कार्यक्रम राखेको हो। हामी लामो समय बस्दैनौँ यहाँ है, हामी गइहाल्छौँ, छिट्टै नै गइहाल्छौँ, अरूतिर पनि हाम्रो कार्यक्रमहरू रहेको कारण। युवा होइन, अहिले त अहिलेको लेटेस्ट ल्याङ्ग्वेजमा हामीले जेनजी पनि भनिराखेका छौँ होइन, जेनेरेसन, लेटेस्ट जेनेरेसन पनि भनिराखेका छौँ। सबैभन्दा कान्छो पुस्ता युवा है, जेनजी। भर्खरै मुलुकमा एउटा ठुलो आन्दोलन भयो। त्यो आन्दोलनमा जेनजीको आन्दोलन हो भनेर धेरै विद्यार्थीहरूले भाग लिए, हैन? एक खालको परिवर्तन पनि आयो। अब त्यो परिवर्तन संस्थागत भयो भएन, राज्यको हितमा थियो थिएन भन्ने विश्लेषणहरू, व्याख्या विश्लेषण, समीक्षाको कुरा एक ठाउँमा होला, तर एउटा परिवर्तन आयो है। परिवर्तन जुन हामीले एक खालको महसुस गर्यौँ। अब युवा पुस्ताले श्रमको बारेमा पनि बुझ्नुपर्छ भन्छु म चाहिँ। र यहाँ विभिन्न कलेजबाट आउनुभएको होला, स्कुलबाट आउनुभएको होला, अझै आउने क्रम जारी देख्दैछु मैले। अब यो श्रमको बारेमा चाहिँ किन हामीले बुझ्नु जरुरी छ जस्तो मलाई चाहिँ लाग्छ भने, किताबमा भात पाक्दैन, मोबाइलमा पनि भात पाक्दैन, कापी कलम र किताब ल्यापटप मोबाइलमा भात पाक्दैन, तर भात नखाई हामी बाँच्न सक्दैनौँ। भन्नुको मतलब हामीले खाने घाँस, हामीले लगाउने कपास, यी कुराहरू कहाँबाट आउँछन् त भनेर चाहिँ हामीले बुझ्न जरुरी छ। यो कुरा बुझ्न जरुरी छ। तपाईँहरूको उमेरमा खासै त्यस्तो चासो हुँदैन हुन चाहिँ, तैपनि अहिलेको जमाना भनेको उहिलेको जमाना रहेन अब। त्यसो भएको कारणले गर्दाखेरि श्रम र श्रमदानप्रति सकारात्मक चासो र चिन्ता व्यक्त गर्नका लागि, सकारात्मक प्रचार गर्नका लागि युवा पुस्ताको खाँचो म देख्छु। हामी वर्षौँ वर्षसम्म माटो छुँदैनौँ, होइन? माटो नछुइकन एक वर्ष बिताएको मान्छेहरूले हात उठाउनु त, नढाँटी आफूलाई नढाँटिकन छ है, अरू पनि होला, लाजले उठाउनु भयो। ध्यान दिउँ है, अलिकति थोरै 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 ध्यान दिउँ, साइड टकिङ नगर्नु होला। यो देश हामी भन्छौँ, देश बन्नका लागि भूगोल हुनुपर्छ, सबैभन्दा पहिलो आवश्यकता भूगोल हुनुपर्छ। हुन त मान्छे पनि हो, होइन? मान्छे मात्रै भएर देश बन्दैन। देश बन्नका लागि भूगोल हुनुपर्छ, देशको सिमानाहरू हुन्छ, त्यो सिमानाभित्रको माटोलाई देश भन्नुपर्छ। माटो नै यो देश हो, तर त्यो देशलाई हामी फोहोर सम्झेर छुँदैनौँ। हामीलाई शिक्षाले माटो छुने मान्छे चाहिँ फोहोर छुएको मान्छे, सानो मान्छे भन्ने सिकाइराखेको छ। त्यसो भएको कारणले गर्दाखेरि आज मैले चाहिँ के आवश्यकता महसुस गरिरहेको छु भने, अब हामीले माटोको महत्त्व विद्यार्थीलाई बुझाइएन भने भोलि यो देश नरहन सक्छ। माटो छुनु, हिलो छुनु त त्यो त फोहोरी काम हो, त्यो त छुनु हुँदैन भन्ने खालको हाम्रो शिक्षाले हामीलाई पढाइराखेको छ, सिकाइराखेको छ। जसको कारणले हामीले माटोदेखि टाढो भागिरहेका छौँ, हामी माटोदेखि टाढा टाढा गइरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आजको हाम्रो यो सानो छोटो भेटमा विशेष माटोकै महत्त्व हामीको बारेमा छलफल गर्छौँ। र म यहाँहरू सबैजनालाई इन्करेज गर्न चाहन्छु है, तपाईँहरूले अब श्रम गर्नुपर्छ, माटो छुनुपर्छ है। तपाईँ किसान बन्नुपर्छ पढाइ छोडेर भन्न खोजेको होइन मैले, तर तपाईँको घरमा गमलामै भए पनि एउटा फुल रोप्नुहोस् है, नबोलिदिनु होला प्लिज। गमलामै भए पनि एउटा फुल रोप्नुहोस्, करेसा बारीमै भए पनि एक बोट तपाईँको चाहिँ नि होइन खोर्सानी रोप्नुहोस्, प्याज रोप्नुहोस्, लसुन रोप्नुहोस्। त्यसतर्फ हामी जानुपर्छ। एकदम गाह्रो हुन्छ सुरुमा, एकदम नौलो कुरा आयो होइन, फेसबुक र टिकटकमा रमाउने मान्छे कहाँ माटो छुइहिँड्नु भन्ने खालको लाग्दाखेरि गाह्रो त गाह्रो छ, तर त्यो गाह्रो काम नगरिकन सम्भव छैन। हाम्रो देशलाई बचाउन पनि सम्भव छैन, हामी बाँच्न पनि सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, अब हामी माटो छुने संस्कृति होइन, काम गर्ने संस्कृति, श्रमदानको संस्कृतितर्फ हामी उन्मुख हुनु जरुरी छ। तपाईँहरू थुप्रै पढ्दै हुनुहुन्छ, मलाई थाहा छ, राम्रो पढ्दै हुनुहुन्छ। लागु औषध सेवन हामी गर्दैनौँ, विकृति विसङ्गतिमा हामी बस्दैनौँ, फस्दैनौँ, अरूलाई फसाउँदैनौँ। त्यो कुरामा पनि म ढुक्क छु, विश्वास गर्छु म तपाईँहरूलाई।
तर तपाईँहरूले भोलि राम्रो पढे पनि यो देशमा तपाईँको प्लेसमेन्ट हुन्छ, जागिर पाउनुहुन्छ यहाँ। राम्रो बुझौँ है, दुई चारवटा प्रश्न म गर्छु। तपाईँले जति नै राम्रो पढ्नुहोस् न है, तपाईँलाई यो देशमा भने जस्तो जागिर मिल्दैन। मिले पनि 1000 जनामा 2 जनालाई मिल्छ, बाँकीको 998 जना मान्छे बेरोजगार हुनै पर्छ। यो किन होला है? अब तपाईँहरू यहाँ मैले त्यत्रो सानो सानो उमेरको त देखेको छुइनँ, त्यत्रो बुढो पनि हुनुहुन्न होइन, ठिक्कको उमेरको हुनुहुन्छ। अब तपाईँहरूले प्रश्न सोध्नु थाल्नुभयो, के कारणले हो त हामीले हाम्रो देशमा चाहिँ जब नपाएको, जब अपर्च्युनिटिज किन नपाएको त हामीले, why? त्यसको उत्तर कसले दिने है? त्यसको उत्तर खोज्नुपर्छ। हाम्रो देशको इतिहास हेर्ने हो भने अमेरिका पत्तै लगाएको थिएन। हाम्रो देश प्रोस्पेरस देशमा गनिँदाखेरि अमेरिका पत्ता लागेको थिएन। सिङ्गापुरमा हरिबिजोग थियो, कोरियामा हरिबिजोग थियो है। जापान तपाईँको छैन होइन, युद्धमा पसेर एटम बम पड्किसकेपछि त्यहाँ मरुभूमिकरण भएको थियो। तर ती देशहरू फेरि तपाईँको चाहिँ होइन बुस्ट भएर गइसके, अत्यन्तै धेरै प्रोस्पेरस भएर गइसके। तर हाम्रो देशमा चाहिँ हामीले भात खानको लागि होइन, हाम्रो आर्थिक अवस्थाले चाहिँ हामीलाई ध्यानिराखेको छैन। खासमा के भएर होला? तपाईँहरू सबैजना जबलेसै हुनुहुन्छ जस्तो मलाई लाग्छ, सिवाय एक दुईजना। किन होला है? यी प्रश्नहरू अब तपाईँले आफैलाई सोध्नुपर्छ। Find out the answer. Nobody else is going to find out the answer to the question. तपाईँ आफैले पत्ता लगाउनुपर्छ त्यो प्रश्नको उत्तर। र त्यो प्रश्न मैले पनि मलाई सोधेँ, मैले पनि आफूलाई सोधेँ त्यो प्रश्न। आजभन्दा धेरै वर्ष पहिला मैले सोधेँ, मेरो त्यो प्रश्न मैले सोधेँ है। र मैले पाएको उत्तर नै तपाईँले पनि फेरि पाउनुहुन्छ भन्ने छैन है। तर मैले पाएको उत्तरमा चाहिँ के देखियो भने हामी काम गर्दैनौँ। नम्बर 1 मा हामी काम गर्दैनौँ। नम्बर 2 मा काम गर्ने मान्छेलाई हामीले निरुत्साहित गर्छौँ। तपाईँ काम गर्नुहुन्छ भने तपाईँलाई खिसी गर्छ अरूले, होइन? तपाईँसँग एक रुपियाँ पैसा हुँदैन, तर तपाईँले सानोतिनो व्यापार गर्नुभयो, दोकान खोल्नुभयो भने तपाईँलाई समाजले गिज्याइहाल्छ, हेर आति त्यति गरेको त्यसले के हुन्छ त्यसले भनिदिइहाल्छ। भन्नुको मतलब श्रमप्रतिको, कामप्रतिको वितृष्णा, कामप्रति काम गर्नु हुँदैन, काम नगर्ने मान्छे चाहिँ ठुलो मान्छे, काम गर्ने मान्छे त घिनलाग्दो मान्छे, गफ गरेर ठुलो गफ गरेको मान्छे पो मान्छे होइन भन्ने खालको सोच विचारले गर्दाखेरि चाहिँ हाम्रो समाज बिरामी भएको छ। जसरी तपाईँ बिरामी हुनुहुन्छ भने तपाईँ काम गर्न सक्नुहुन्न, भातै रुच्दैन तपाईँलाई, सुत्दा निन्द्रा लाग्दैन राम्रोसँग, त्यस्तै हाम्रो समाज बिरामी भएको चाहिँ त्यो सोचले गर्दा हो। त्यसो भएको कारणले गर्दाखेरि म सम्पूर्ण युवा भाइ बहिनीहरूलाई भन्न चाहन्छु, कामप्रतिको सोच विचार अब हामीले चेन्ज गर्नुपर्छ। गफ गरेर खाने मान्छे ठुलो मान्छे होइन, काम गरेर खाने मान्छे ठुलो मान्छे हो भनेर अब त्यसतर्फ हामीले मनोविज्ञानलाई लानुपर्छ। म तपाईँहरूलाई कामसँग जोड्न चाहन्छु, श्रमसँग जोड्न चाहन्छु, श्रमदानसँग जोड्दै यो देशसँग जोड्न। हामी देशसँग जोडिएको छैनौँ, कुरा बुझ्नुभयो नि? हामी देशसँग जोडिएका छैनौँ। तपाईँलाई लाग्ला म त देशमै बसेको छु, जोडिएको छु, के को लाग्छ? देशको माया लाग्दैन हामीलाई। जसले लाँदा पनि हुन्छ यो देशमा, चाइनाले लगिहाले पनि हुन्थ्यो, इन्डियाले लाँदा पनि हुन्थ्यो, अमेरिकाले लाँदा पनि हुन्थ्यो भन्ने खालको सोच हाम्रो छ है। त्यो चाहिँ किन त भन्दाखेरि हामीले काम नगरेर के है, काम नगरेर। त्यसले गर्दाखेरि काम गर्नुपर्छ, श्रम गर्नुपर्छ, श्रमदान गर्नुपर्छ भन्ने आह्वान गर्न चाहन्छु। अब कसरी गर्ने होला त श्रमदान, कहिले त नगरेको है, के भनेको होला भन्ने लाग्छ। भन्दा चाहिँ राम्रो बुझौँ है। गाह्रो छ है कुरा सुन्नु, गाह्रो छ नि, हो त। बोल्न सजिलो छ, सुन्न गाह्रो। म भन्ने गर्छु नि, बोल्नु भनेको चाहिँ सुई ढुङ्गा फाल्नु हो क्या, सुन्नु भनेको चाहिँ च्याप्की च्याप पक्रिनु हो।
फाल्नु सजिलो कि पक्रिनु सजिलो? फाल्नु सजिलो होइन। म 10वटा ढुङ्गा सुई सुई फाल्न सक्छु, तर मैले फालेको ढुङ्गा च्याप कि च्याप पक्रिन सक्नुहुन्छ तपाईँ? सक्नुहुन्न। त्यसले गर्दा it's more difficult to listen है then to speak. बोल्नुभन्दा सुन्न गाह्रो छ। गाह्रो काम गर्दै हुनुहुन्छ अहिले। म चाहिँ फालेको फालेको छु, तपाईँ पक्रिराख्नु भएको। 2-3 मिनट अरू धेरै म बोल्छु, धेरै बोल्छु। अब हामीले श्रमप्रतिको धारणा चेन्ज गर्नुपर्छ। The social concept के अरे वर्क होइन, लेबर चाहिँ हामीले चेन्ज गर्नुपर्छ। मैले सुरु कसरी गरेँ भन्दाखेरि तपाईँले दिनभरि मोबाइल चलाउनुहोस्, भरे त्यो मोबाइलबाट भात आउनेवाला छैन। दिनभरि किताब पढ्नुहोस्, त्यहाँबाट तपाईँलाई भात आउनेवाला छैन। त्यो भनेको जस्ट ज्ञान हो। तर जीवन बाँच्नका लागि हामीलाई के चाहिन्छ? नम्बर 1 मा गाँस होइन, कपास, बाँस, तिनवटा कुरा चाहिन्छ। गाँस कहाँबाट ल्याउने भन्दाखेरि इन्डियाबाट चामल लिएर खाने, हाम्रो भिजन त्यो खालको होइन, होइन। कपास कहाँबाट ल्याउने भन्दा युरोपतिरबाट ल्याउने होइन, इन्डियाबाट आइहाल्छ, चाइनाबाट आइहाल्छ, कसले बनाउने, किन बनाउनु लुगा बित्था, हाम्रो भिजन होइन र है। आफ्नो घर बनाउनु पर्यो भने सुन्नु है, अब नेपालमा काम गरेर त हामी नेपालकोले त बनाउनु सकिँदैन, कि त घुसै खानु पर्यो, भ्रष्टाचार गर्नु पर्यो। विदेश जाने कोरियामा टन्न त्यहाँ काम गर्ने बिहानदेखि बेलुकासम्म, अनि पैसा कमाएर ल्याइसकेपछि चाहिँ हात बाँधेर हराउने लेबरलाई, उ त्यो भाइ त्यो इँटा बनाइदियो, त्यो यस्तो यस्तो गर, नगर्ने क्या काम यहाँ है। आफूले जानेको काम पनि नगर्ने, गर्नलाई चाहिँ लाज लाग्नुपर्ने, यो खालको सोच विचारले गर्दाखेरि चाहिँ हामी के भयौँ भन्दाखेरि काम नलाग्ने बन्यौँ। तपाईँ हामी काम नलाग्ने बन्नु भनेको देश गरिब हो। हामी त गरिब भयौँ, हामी गरिब सँगसँगै देशलाई पनि गरिब बनायौँ। त्यसले गर्दाखेरि म यहाँहरू सम्पूर्णलाई भन्न चाहन्छु, अब उपरान्त होइन, कामप्रतिको कुरा, कामप्रतिको धारणा बदल्नुपर्छ। सकेको काम तपाईँहरूले आजैदेखि गर्न सुरु गर्नु। आमालाई सघाउँदा पनि हुन्छ, बाउलाई सघाउँदा पनि हुन्छ, करेसाबारीमा खनजोत गर्दा पनि हुन्छ, कहिलेकाहीँ नगरको विकासको लागि हामीले गर्ने श्रमदानमा आउँदा पनि मरिमरि गर्नुपर्छ भन्ने छैन काम, मरिमरि गर्नुपर्छ भन्ने छैन। 100 केजीको भारी उचालेर देखा भन्ने कसैले भन्दैन तपाईँले है, तर 10 केजीको भारी चाहिँ तपाईँले देशको लागि बोक्नुपर्छ। हामी सबैले यो देशको बोझ उठाउनुपर्छ, सकेको बाँडेर बोक्नुपर्छ। त्यो भन्नका लागि पनि मैले यहाँहरूलाई आज बोलाएँ। आन्दोलन मात्रै गरेर देश बन्दैन है, आन्दोलन मात्रै गरेर देश बन्दैन। आन्दोलनले हो सत्ता पल्टाउँछ, ठिक छ, देखियो पनि अहिले भर्खर, तर देश बनाउने शक्ति भनेको श्रम शक्ति मात्रै हो। अहिलेसम्म मैले अफिसमा कलम हल्लाएर आएको, कलम लेखेर मात्रै आएँ, तर हिजो चाहिँ मैले श्रमदानमा बेल्चा चलाएर आएँ, त्यो चाहिँ प्रोडक्सन हो है। तर फिजिकल वर्क जुन छ, त्यो फिजिकल वर्क नगरी न हामीले खान पाउँछौँ, न हाम्रो लुगा लगाउन पाउँछौँ है। अल्छी लाग्यो होला, अल्छी लाग्यो? अल्छी त हामीलाई छिटो लाग्छ, मलाई त लाग्यो छैन लाग्यो। ध्यान दिउँ है। विशेष मैले भाइ बहिनीहरूलाई भनिरहेको छु, अरू ठुलो मान्छेलाई मैले पढाउन खोजेको होइन है, तर पनि आउनु भएको छ, स्वागत छ। हामीले खाने भात कहाँबाट आउँछ? कहाँबाट आउँछ? माटोबाट आउँछ। हामीले लगाउने लुगा चाहिँ कहाँबाट आउँछ? माटोबाटै आउँछ। के भनेको होला माटोमा कसरी भन्दाखेरि कच्चा पदार्थ माटोबाटै उत्पादन है। हामी बस्ने घर त्यो पनि माटोबाटै आउँछ, माटो ढुङ्गाको कुरा। त्यसले गर्दाखेरि माटो छुनु कति इम्पोर्टेन्ट रहेछ भन्ने बारेमा हामीले बुझ्नु जरुरी छ।
र म सबैजनालाई, आज उपस्थित हुनुहुने सबैजनालाई भन्न चाहन्छु, नियमित रूपमा हैन, अब हामीले एउटा कार्यक्रमै बनाएर अगाडि बढ्नुपर्छ। आज यतिजना विद्यार्थीहरूलाई देख्दैछु हैन, तपाईँहरूले मल्टिप्लाई गर्दै लानुपर्छ यो मेसेज। अरू कुरा त छोडिदिउँ, हाम्रो धरान सफा छ? मलाई लाग्छ सफा छैन। सरसफाइसम्म गर्न नसक्ने नालायक मान्छे हामी नेपाली, होइन? हो कि होइन? के भन्ने भन्दाखेरि मैले त फालेकै होइन भन्ने, त्यहाँ बाटोमा मैले त फालेको होइन भन्ने। म तपाईँहरूलाई जानकारी गरौँ, तपाईँहरूले मलाई सघाउनु भएको छैन, केहीले सघाउनु भएको छ, अलिकति यो उमेर पाएको भएको अभियन्ताहरू आउनु भएको छ, तर युवाले मलाई सघाएको छैन। जितेको दिनदेखि मैले नाला सफा गर्ने, बाटो सफा गर्ने काम गर्दै आइरहेको छु, होइन? एक दिन मलाई मिठाईको खोल टिप्न सघाएन युवाले। यो देश मेरो मात्रै हो त? होइन, make a question to all of you, मेरो मात्रै हो यो? पर्सनल हो देश? होइन, यो देश तपाईँको हो कि होइन? युथलाई म प्रश्न गर्न चाहन्छु, यो धरान तपाईँको हो कि होइन? त्यसो भने अब तपाईँले मलाई सघाउनु पर्छ है, तपाईँहरूले मलाई सघाउनु पर्छ। धरानको गल्लीहरू सफा राख्नका लागि तपाईँले मलाई सघाउनु पर्छ है। मिठाई खाएर, चक्लेट खाएर, पानी खाएर बोतल भुइँमा फाल्ने जुन चलन हाम्रो छ, त्यति चलनलाई नै हामीले चेन्ज गरेर त्यो गर्नु हुँदैन है भनेर निट एन्ड क्लिन राख्ने, सफा सहरलाई सफा राख्ने अभियानमा मात्रै मलाई सघाउनु भयो भने पनि that will be a great help from your side to me. म तपाईँहरूको मेयर हो, होइन, धरानको अहिलेको मेयर हो म। मैले यो धरानलाई सफा सहर बनाउने घोषणा गरेको, 6 महिनामा धरानलाई सबैभन्दा सफा सहर बनाउँछु भनेर मैले घोषणा गरेको, तर अहिलेसम्म बनाउन सकिएन। किन सकिएन त भन्दाखेरि म एक्लैले कोसिस गरेर, केही थोरै मान्छेहरूले मात्रै कोसिस गरेर यो हुनेवाला छैन। अब तपाईँहरूले मलाई सघाउनु, तपाईँहरूले मलाई सघाउनु। धरानमा हामीले बृहत रूपमा वृक्षारोपण गऱ्यौँ है, यति धेरै वृक्षारोपण गऱ्यौँ कि यतातिर भएको टाक्टो पूर्वाञ्चलको वन कार्यालयको बिरुवा सकियो, त्यति म्यासिभ प्लान्टेसन गऱ्यौँ। त्यो प्लान्टेसनमा तपाईँहरूले मलाई सघाउनु भयो? भनेर रेज अ क्वेसन, सघाउनु भएन। किन सघाउनु भएन? अल्छी लाग्यो, होइन, अल्छी लाग्यो। म फेरि पनि प्रश्न गर्न चाहन्छु, तपाईँहरूले अब मलाई सघाउनुपर्छ, यो देशलाई सघाउनुपर्छ। मलाई मेरो घरको कामको लागि सघाउने भने होइन, यो देशलाई सघाउनुपर्छ। म युवा पुस्तालाई प्रश्न गर्न चाहन्छु है, हामीले यही देशमा रोजगारी सिर्जना गर्ने गरी काम गर्ने कि नगर्ने? एकछिन भतिजहरू नबोल्नु, यही देशमा रोजगारी सिर्जना गर्ने गरी काम गर्ने कि नगर्ने? कि कोरिया जिन्दाबाद छ भन्ने है? म त भर्ती लागिहाल्छु, I don't need this देश, होइन? हो होइन? यदि त्यसो हो भने तपाईँले श्रम गर्नु सघाउनुपर्छ। श्रमदानको बारेमा तपाईँले तपाईँको साथीलाई पनि सुनाउनुपर्छ। काम नगरी देश बन्दैन, नरोपिकन उम्रदैन, फुल्दैन, फल्दैन। त्यो भन्न चाहन्छु। हामी धनी छौँ कि गरिब छौँ? गरिब के भएर भएको? यस, अल्छी भयो। नेपालीको जम्मा 4वटा रोग छ। नम्बर 1 मा हामी अल्छी छौँ, राम्रो ध्यान दिउँ है। नम्बर 1 मा हामी अल्छी छौँ, 2 मा हामी स्वार्थी छौँ, 3 मा चाहँदो भन्दा बढी लोभी छौँ र 4 मा पापी छौँ। नेपालीको जम्मा 4वटा रोग मैले पत्ता लगाएको। नम्बर 1 मा चाहिँ हामी के छौँ? अल्छी छौँ, केही गर्न मन लाग्दैन है, भात पनि त खानु मन लाग्दैन अल्छीले, के नपकाएको आज त है भन्ने खालको छ। फेरि अल्छी छैनौँ, अलिकति सक्रिय छौँ भने फेरि स्वार्थी छौँ हामीले, होइन? केही पाइहाल्नुपर्छ क्या, अलिकति अलिकति सघायो भने देशको लागि, के को देशका लागि, खल्लीबल्ली देश, देशभन्दा त बरु घुमिन्छ ऊ धेरै टाढातिर कता होइन, टिकटक बनाइन्छ ऊ काँसघारीतिर सेतोमा है, बिच्चाको देश हाउ यहाँ अल्छी लागिसक्यो होला तपाईँहरूलाई है। होइन, स्वार्थी हुनु हुँदैन, लोभी पनि छौँ हामी धेरै, चाहन्नुभन्दा हामी धेरै लोभी छौँ है। अलिअलि पैसा भए त हुन्थ्यो, त बङ्कर बनाएर राख्नुपर्ने हाम्रो नेताहरू हेर्नु न त्यहाँ के साह्रो लोभ गर्यो है। अर्को हामी के छौँ, पापी पनि छौँ। फेरि ध्यान दिउँ है, त्यता नबोलौँ, साइडमा नबोलौँ, नो नो नो। हामी के छौँ, पापी पनि छौँ। फेरि मनमा पाप छ। पापी मान्छेलाई कस्तो मान्छे पापी हो भने नि, एउटा कुरा सोच्छ, अर्को कुरा बोल्छ र अर्को कुरा गर्छ भने त्यो मान्छे पापी हो। तपाईँ जे सोच्नुहुन्छ त्यही कुरा बोल्नुहोस्, जे बोल्नुहुन्छ त्यही कुरा गर्नुहोस्, तपाईँको जीवन पारदर्शी हुन्छ।